अब हामीले हेर्छौँ the Constitution of Nepal Part 3, जसमा छ हाम्रो फन्डामेन्टल राइट र ड्युटिज, मौलिक हक र कर्तव्य। हाम्रो यो पार्ट 3 मा कतिवटा मौलिक हक र कर्तव्य छ भन्दाखेरि मौलिक हक जम्मा 31 वटा छन्, जुन धारा 16 देखि 46 सम्म रहेको छ र ड्युटिज कर्तव्य 4 वटा छ, जुन धारा 48 मा रहेको छ। हाम्रो 2047 सालको संविधानमा कतिवटा मौलिक हक थियो भन्दाखेरि 13 वटा र अन्तरिम संविधानमा 8 वटा थपियो। 2063 अन्तरिम संविधानमा कतिवटा मौलिक हक थियो भन्दाखेरि 21 वटा र फेरि 2072 सालको संविधानमा अन्तरिम संविधानमा 10 वटा थप गरेर जम्मा 31 वटा मौलिक हक अहिले छ। अब सोध्यो भन्दाखेरि 47 सालको संविधानमा 13 वटा फन्डामेन्टल राइट्स, 63 सालको अन्तरिम संविधानमा मौलिक हक 21 वटा र 72 सालको संविधानमा फन्डामेन्टल राइट्स कतिवटा छ? 31 वटा। त्यस्तै अब धारा 16 मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर यही धारा 16 मा लेखिएको छ। धारा 17 मा छ स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक र धारा 20 मा न्याय सम्बन्धी हक। यसलाई मैले 4SN ले सम्झने गरेछु। 4S भनेको चारवटा सम्मान, स्वतन्त्रता, समानता, सञ्चारको हक, लास्टमा N भनेको न्याय सम्बन्धी हक। त्यस्तै 21 मा छ हाम्रो धारा 21 मा अपराध पीडितको हक, right to victim of crime. 22 मा छ धारा 22 मा यातना विरुद्धको हक, राइट एगेन्स्ट टर्चर। धारा 23 मा छ निवारक नजरबन्द विरुद्धको हक। धारा 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 25 मा छ सम्पत्तिको हक। यसलाई सबैको अगाडिको भाग लिएर अयानी छुस्स मैले सम्झने तरिका बनाएछु। अ भन्नाले अपराध विरुद्धको हक, या भनेको यातना विरुद्धको हक र नि भनेको निवारक नजरबन्द विरुद्धको हक, छु भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक र स भनेको सम्पत्तिको हक। धारा 26 मा छ धार्मिक स्वतन्त्रताको हक, right to freedom of religion. धारा 27 मा छ सूचनाको हक, राइट टु इन्फर्मेसन। धारा 28 मा छ गोपनीयताको हक, राइट टु प्राइभेसी। धारा 29 मा छ शोषण विरुद्धको हक, राइट एगेन्स्ट एक्सप्लोइटेसन। स्वच्छ वातावरणको हक धारा 30 मा छ, राइट टु क्लिन इन्भाइरोमेन्ट। यसलाई पनि अगाडिको सबै भागलाई लिएर सम्झिने तरिका बनाएछु। धार्मिक स्वतन्त्रताको हक, धाबाट सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सो भनेको शोषण विरुद्धको हक, स्वच्छ स भनेको स्वच्छ वातावरणको हक। त्यस्तै अब छ धारा 31 मा छ शिक्षा सम्बन्धी हक, राइट रिलेटिङ टु एजुकेसन। धारा 32 मा छ भाषा तथा संस्कृतिको हक, right to language and culture. धारा 33 मा छ रोजगारीको हक, राइट टु इम्प्लोइमेन्ट। धारा 34 मा छ श्रमको हक, राइट टु लेबर। धारा 35 मा छ स्वास्थ्य सम्बन्धी हक, राइट रिलेटिङ टु हेल्थ। धारा 36 मा छ खाद्य सम्बन्धी हक, राइट रिलेटिङ टु फुड र धारा 37मा छ राइट टु हाउसिङ, आवासको हक। यसलाई पनि अगाडिको सबै भागलाई लिएर बनाएको छु। सिभारो सस्वा खा। सी भनेको शिक्षा सम्बन्धी हक, भा भनेको भाषा सम्बन्धी हक, रो भनेको रोजगारीको हक, स भनेको श्रमको हक, स्वा भनेको स्वास्थ्य सम्बन्धी हक, खा भनेको खाद्य सम्बन्धी हक, आ भनेको आवासको हक। र महिला, बालबालिका र दलित 38, 39, 40। महिलाको हक 38, राइट टु वोमेन, बालबालिकाको हक राइट टु चाइल्ड 39मा र धारा 40मा दलितको हक राइट टु दलित। त्यस्तै अब लास्टमा छ ज्येष्ठ नागरिकको हक 41, राइट टु सिनियर सिटिजन्स, सामाजिक न्यायको हक राइट टु सोसल जस्टिस, सामाजिक सुरक्षाको हक राइट टु सोसल सेक्युरिटी, उपभोक्ताको हक राइट टु कन्ज्युमर, देश निकाला विरुद्धको हक राइट एगेन्स्ट एक्सेल र संवैधानिक उपचारको हक राइट टु कन्स्टिट्युसन रेमेडिज। त्यो सुरुको र लास्टको 4-5वटा आफै सम्झिन्छ, बिचको चाहिँ सम्झिनु पर्यो। मैले भनेको थिएँ ड्युटिज कर्तव्य 4वटा लास्टमा छ, जसको धारा नम्बर 48मा छ, जसको 1 नम्बरमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। खमा छ संविधान र कानुनको पालना गर्नु। गमा छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। र घमा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो हाम्रो चारवटा के छ भन्दाखेरि कर्तव्य।